हामी के हुन्छ त बुद्धको विनय पिटकको पालना गरेको हुन्छ। र हामीले दोस्रोमा चाहिँ सूत्र पिटक के हो त? सूत्र भनेको चाहिँ समाधि। समाधि भनेको चाहिँ हामीले बुद्ध धर्ममा लागिसकेपछि हामीले ध्यान गर्न सिक्नुपर्छ। ध्यान हामीले दुई किसिमको ध्यान हुन्छ। यो समथको ध्यान र विपश्यनाको ध्यान भन्छ। समथको ध्यान भनेको चाहिँ हाम्रो आत्माले चाहिँ विभिन्न सोचेको हुन्छ अरे, लोभ, पाप, घमण्ड, ईर्ष्या हरेक हुन्छ हाम्रो आत्मामा। त्यो आत्मालाई शान्ति गर्नको लागि हामीले चाहिँ के गर्नुपर्छ? समथको ध्यान बस्नुपर्छ। अनि त्यस पछाडि चाहिँ अब आफूले यो परम सुख प्राप्त गर्नको लागि, यो छलोको दुःखबाट, सांसारिक दुःखबाट मुक्त हुनको लागि चाहिँ हामीले विपश्यनाको ध्यानहरूलाई चाहिँ हामीले लिन सकिन्छ। त्यही भएर चाहिँ यो चाहिँ सूत्र भनेको चाहिँ ध्यान, समाधि भन्ने बुझ्नुपर्छ हामीले। यो अब अभिधम्म पिटक भनेको चाहिँ यो चाहिँ प्रज्ञा भन्छ। प्रज्ञा भनेको चाहिँ उपाय। हामीले धर्म कुनै पनि कार्य गर्दाखेरि चाहिँ प्रज्ञा, त्यसको फल पाउनुपर्छ। जस्तै हामीले मकै छरेर मकैको त्यो गेडै पाएन भने मकै छर्छ त मान्छेले? छर्दैन। त्यही भएर धर्म भनेको सत्य मार्ग हो। धर्म हामी ल्याइसकेपछि त्यसको के भन्छ, त्यसको फल पाउनु पर्यो। त्यही भएर चाहिँ यो के भन्छ, प्रज्ञा भनेको उपाय, मुक्त। कसरी यहाँबाट मुक्त हुन्छ? हामीले मकै छर्यो जसरी, अब शील भनेको चाहिँ मकै छरेको भयो, समाधि भनेको अब त्यसलाई साधना गरेर, अब साधना जस्तै अब त्यो गोडमेल गरेर मलजल गरेपछि मकै बढ्यो। अब प्रज्ञा भनेको चाहिँ उपाय भनेको चाहिँ त्यो फल पाउनलाई चाहिँ उपाय, त्यसको उपाय के हो त? फल पायो, मकैको गेडा पाएको, दाना पाएको जस्तै हामीले त्यो अन्नलाई पाएको जस्तै हामीले उपायलाई पाएको हो। हामीले बुद्ध धर्ममा यो तिनवटा कुरोलाई पालन गऱ्यो भने हामी चाहिँ यो संसारको दुःखबाट मुक्त हुन सकिन्छ। शील, समाधि, प्रज्ञा भनेको चाहिँ बुद्धको मेन चाहिँ यो सूत्रभित्र पर्छ। त्यसैले यो अब म तपाईँहरूलाई यतिसम्म बुझिसकेपछि मात्रै हामी बल्ल हामी बुद्धिस्ट हुन्छौँ। बुद्धिस्ट भएर पनि हामीले बुद्धिस्ट भइसकेपछि हामीले यो सांसारिक भूत, प्रेत, यो मारहरू, यो के भन्छ, राक्षस, यस्तो चिजहरूले भोग दिने त्यस्तो चलनहरूलाई हामीले छोड्नुपर्छ। यो चाहिँ बुद्धको मार्ग भनेको चाहिँ सम्यक मार्ग, यसलाई शुद्ध दृष्टि भन्छ। यो त्यस्तो नराम्रो अन्धविश्वास, त्यो चाहिँ एउटा अकुशल मार्गहरूलाई बुद्धले कहिले पनि अपनाउनु भएन। बुद्ध भनेको एउटा वैज्ञानिक त ज्ञान भएको, त्यही भएर चाहिँ यिङजे भन्छ, एकदम दया माया करुण भएको भगवान हो। त्यही भएर चाहिँ हामीले चाहिँ बुद्धको मार्गमा लागिसकेपछि चाहिँ हामीले यो सांसारिक देवी देवताहरू, यो जुन सांसारिक देवी देवता भन्नाले भोग खाने चिजहरूलाई चाहिँ हामीले, मारहरूलाई चाहिँ हामीले मान्नु हुँदैन। त्यही भएर चाहिँ यो अब यो धर्मको बारेमा मान्छेले नबुझेर कतिपय अहिले कलियुगमा चाहिँ अब सुसाइड गर्ने, आफूले झुन्डेर मर्ने, बिख खाने, विभिन्न गल्ती कामहरू गर्छन्। त्यो भनेको आफ्नो हत्या आफैले गर्नु हो। त्यो भनेको चाहिँ उसको जुनी भनेको भूतको जुनी हो, उसलाई भगवान्ले लिँदैन। त्यही भएर चाहिँ यस्तो कर्महरू हामीले कहिले पनि गर्नु हुँदैन। त्यो कर्म गऱ्यो भने हामी एउटा उदाहरण, 40 वर्षमा मान्छे मर्नु छ भने 35 वर्षमा उसले चाहिँ सुसाइड गर्यो, आफ्नो हत्या आफैले गर्यो भने ऊ फेरि जन्मिन्छ। फेरि जन्मिँदाखेरि उसको काल भनेको त 40मा आउँथ्यो, 5 वर्ष उसको आयु बाँकी थियो नि त ऊ चाहिँ।